निर्वाचन आयोगले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति असहमति जनाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचनको खर्च सम्बन्धी व्यवस्था गर्न अर्थ मन्त्रालयबाट अनिवार्य सहमति लिनुपर्ने प्रावधानप्रति असहमति जनाउनु भएको हो। संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले उक्त प्रावधान संविधान विपरीत हुने गरी आएको दावी गर्नुभयो। उहाँले विधेयकको उक्त प्रस्ताव संविधान विपरीत भएकाले मान्य नहुने भन्दै तत्काल हटाउन सरकारसँग माग गर्नुभयो। महालेखा परीक्षकको कार्यालयले आयोगको खर्च सम्बन्धी लेखा परीक्षण गर्ने भएकाले यसमा अर्थ मन्त्रालयको सहमति अनिवार्य नहुने प्रमुख निर्वाचन आयुक्त यादवले स्पष्ट पार्नुभयो।
संवैधानिक निकायको रूपमा रहेको निर्वाचन आयोगलाई निर्वाचन सञ्चालनको लागि आवश्यक पर्ने सङ्घीय संसदबाट पारित विनियोजन गरिएको बजेटलाई पुनः नेपाल सरकार अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था संविधान अनुकूल देखिँदैन। निर्वाचन आयोगको उक्त विनियोजन गरिएको बजेट खर्च गर्दा आयोगले कार्यविधि बनाई तोकिएका मापदण्ड बमोजिम खर्च गर्ने हो। उक्त खर्च गरिएको बजेटको आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रक कार्यालयबाट र अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुने व्यवस्था रहेको हामी सबैलाई थाहा भएको विषय हो।
प्रमुख निर्वाचन आयुक्त यादवले प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोग र स्थानीय तहको उपनिर्वाचनको मिति तोक्ने अधिकार संघीय सरकारलाई हुने गरी विधेयकमा राखिएको प्रावधान पनि सच्याउन सरकारसँग माग गर्नुभयो। एउटै विषयमा फरक फरक प्रावधान राखिएकोमा प्रमुख निर्वाचन आयुक्त यादवको आपत्ति छ।
प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनको मिति निर्वाचन आयोगले तोक्नेछ भनेर व्यवस्था छ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा। त्यो पनि नेपाल सरकारको परामर्श भन्ने कुरा छैन त्यसमा, त्यो परामर्श पनि हुनुपर्ने थियो। नेपाल सरकारले तोक्ने मितिमा नेपाल सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर तोक्ने भनेर लेखिएको छ। नेपाल सरकारलाई त्यो बाध्यात्मक गरिएको छ। निर्वाचन आयोगको उपनिर्वाचनमा त्यो पनि व्यवस्था नभएको हुनाले त्यो पनि एउटा म आग्रह गर्न चाहन्छु कि जुन व्यवस्था छ एकरूपता नभएको त्यसमा छ।
निर्वाचन आयोगले सरकारसँग परामर्श गरेर सबै तहको निर्वाचनको मिति घोषणा गर्ने अधिकार आयोगलाई दिने कानुनी व्यवस्था गर्न सरकारसँग आग्रह गर्दै आएको छ।
This is Yoho TV.